हाई गाइज, के छ खबर? आरामै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। के गर्दै हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ म आफूले जानेको एउटा जानकारी सिकाउनलाई आएँ कि युट्युब भर्खरै मात्र खोल्नु भएको नयाँ नयाँ साथीहरूलाई काम लाग्न सक्छ, थोरै भए पनि सहयोग पुग्न सक्छ। धेरै मिनटको छैन, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला है। तपाईँहरू भर्खर भर्खर युट्युब सुरु गर्दै हुनुहुन्छ भने सुरुमा भिडियो कसरी अपलोड गर्ने भन्ने पनि थाहा हुँदैन। यसको लागि मैले जानेको युट्युबमा भिडियो त अपलोड गरिन्छ, तर कसरी गरिन्छ, सही तरिका के हो त, खास सही तरिका मैले जानेको र मैले कसरी अपलोड गर्छु भन्ने कुरा चाहिँ हजुरहरूलाई सिकाउन गइरहेकी छु। त्यसैले अन्तिमसम्म स्किप नगरिकन भिडियो हेर्नुहोला। युट्युबमा भिडियो कसरी सही तरिकाले प्रयोग गर्ने, कसरी अपलोड गर्ने त, अपलोड गर्दा पनि अब विभिन्न तरिकाहरू हुन्छन्। हामीले गलत तरिकाबाट अपलोड गऱ्यौँ भने त्यो भ्युज नजान सक्छ, ऱ्याङ्किङमा नपर्न सक्छ र हामीले बनाउने थम्बनेलको आधारमा पनि युट्युब भिडियो भ्युज जाने, ऱ्याङ्किङ जाने हुनसक्छ। त्यसैले मैले जानेको एउटा कुरा हजुरहरूलाई सिकाउँदैछु, हेर्नुहोस् है। हेरेर कस्तो लाग्छ मेरो तरिका, लाइक कमेन्ट गरिदिनु ल।
पहिला हामीले चाहिँ युट्युबको लिङ्क ओपन गर्ने। युट्युबको लिङ्क ओपन गरिसकेपछि यहाँनिर अप्सनहरू छन्, होम, सर्ट अनि प्लस, सब्सक्रिप्सन अनि आफ्नो च्यानलको नेम छ। हामी केमा जाने भन्दा हामी प्लस चिन्हमा जाने। प्लस चिन्हमा गइसकेपछि हाम्रो ग्यालेरी खुल्छ। ग्यालेरीमा हामीले पहिले नै बनाएर राखेको भिडियो हुनुपर्छ। भिडियो चाहिँ यसमा पनि अप्सन छन् भिडियो, सर्ट, लाइभ र पोस्ट भनेर। तर हामीले के गर्दैछौँ, हामीले भिडियो पोस्ट गर्दैछौँ, सर्ट पनि होइन, के भिडियो पोस्ट गर्दैछौँ। भिडियो पोस्ट गर्नको लागि अब मैले यही भिडियोलाई क्लिक गरेँ अनि त्यसपछि क्लिक गरिसकेपछि यहाँ नेक्स्ट भनेर लेखायो, नेक्स्टमा जाने। नेक्स्ट क्लिक गरिसकेपछि यहाँनिर आएर बस्यो, सेभ भइसक्यो। र अब चाहिँ मैले के गर्छु भने अब चाहिँ थम्बनेलमा जान्छु म। हामीले थम्बनेल जस्तो बनाउँछौँ त्यही आधारमा पनि हाम्रो भिडियोमा भ्युज जाने गर्छ। थम्बनेल चाहिँ देख्दाखेरि हेरौँ हेरौँ जस्तो लाग्ने, राम्रो चिटिक्कको बनाउनु पर्छ। मैले थम्बनेललाई क्लिक गरेँ र थम्बनेललाई पनि डाउन गरेर थम्बनेल राखिसकेँ। अब यहाँ आयो टाइटल। टाइटलमा के राख्ने त, हामीले टाइटल पनि यो भिडियोसँग मिल्दो खालको राख्नुपर्छ। भिडियो कस्तो बनाइरहेछौँ त्यही अनुसारको मिल्दो राख्नुपर्छ। पहिलो पटक ड्रोन परीक्षण गर्दै भन्ने लेखेँ मैले चाहिँ। अब यहाँनिर हामीले ह्यासट्यागहरू पनि लगाउन सकिन्छ। ह्यासट्याग लगायौँ भने राम्रो हुन्छ, भ्युज जान सक्ने सम्भावना हुन्छ। ह्यासट्याग लगाउँदा चाहिँ यही भिडियोसँग सम्बन्धित खाले लगाउने। अब मैले के लेखौँ भन्दा ड्रोन क्यामेरा लेखेँ अनि फेरि अर्को ह्यासट्याग लगाएर हामीले ट्रेडिङ पनि लगाउन सक्छौँ। यसैमा भाइरल पनि लगाउन सक्छौँ, भाइरल भिडियो भन्ने गराएर लगाउन सक्छौँ, अन्य पनि लगाउन सक्छौँ। टाइटल पनि हामीले पुरा गरिसक्यौँ, थम्बनेल पनि बनाइसक्यौँ। अब यो टाइटललाई के गर्ने, कपी गर्ने। कपी गरेको टाइटललाई यो एड डिस्क्रिप्सन छ यसमा ल्याएर पेस्ट गर्ने। अब हाम्रो डिस्क्रिप्सन पनि तयार भयो। अनि त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ भिजिबिलिटी भन्ने छ। यसमा गइसकेपछि पब्लिक, अनलिस्टेड र प्राइभेट भन्ने छ। हामीले के गर्ने, हामीले चाहिँ भिडियोलाई डाइरेक्ट पब्लिक गर्नु हुँदैन, भिडियोलाई डाइरेक्ट पब्लिक नगर्ने, हामीले अनलिस्टेड गर्ने। अनलिस्टेड गरिसकेपछि फेरि ब्याक हुने, हामी ब्याक भइयो। अनि त्यसपछि हामी कमेन्ट अन गर्ने हो भने तल कमेन्ट छ, यसमा गएर कमेन्टलाई हामीले अन गर्न सक्छौँ, अन नगर्ने भए नगर्न पनि सक्छौँ। अनि त्यसपछि हामी के गर्ने, यसलाई नेक्स्ट गर्ने, यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ यो बच्चाहरूले हेर्न मिल्छ मिल्दैन भनिरहेछ। हामीले नो it is not भन्नेमा लगाए पनि हुन्छ, यही लगाइदिने। अनि अपलोड भिडियो भन्यो, अपलोड गरिदिने। यसपछि हाम्रो भिडियो अपलोड हुन्छ। मैले चाहिँ अपलोड गरिनँ किनकि यो भिडियो मेरोमा अलरेडी अपलोड भइसकेको छ। अब अपलोड गरिसकेको भिडियो हाम्रो कहाँ जान्छ, अपलोड भयो, यताबाट अपलोड भयो, 3-4 मिनट 5-6 मिनट, कति मिनटको भिडियो छ त्यही अनुसारले अपलोड हुन्छ। अपलोड हुन लामो भिडियो छ भने अलिकति टाइम लाग्छ, छोटो भिडियो छ भने टाइम लाग्दैन। अपलोड गरिसकेपछि हामी केमा जाने, वाइटी स्टुडियोमा जाने।
हामी अब वाइटी स्टुडियोभित्र प्रवेश गरिसकेका छौँ। यसमा गइसकेपछि के गर्ने भन्दा यहाँ हामीले वाइटी स्टुडियोमा गएपछि हामीले अघि राखेको भिडियो छ पब्लिक भएको, ल मैले यही भिडियो राखेँ। अनि यसमा गएर हामीले एडिट गर्ने। एडिटमा गइसकेपछि यहाँनिर हामीले भिजिबिलिटी अनलिस्टेड गरेका थियौँ। यहाँनिर आएर यसलाई के गर्ने, पब्लिकमा गएर क्लिक गर्ने। पब्लिकमा गएर क्लिक गरिसकेपछि यो पब्लिक हुन्छ, हेर्न लायक हुन्छ। अनि तल मोर अप्सन्स भन्ने छ, यसमा पनि क्लिक गर्ने। यसमा क्लिक गरेपछि यहाँ ट्याग लाइनहरू हुन्छ। हामीले ट्याग लाइन लगाउन सक्छौँ। के के ट्याग लाइन लगाउने, कस्तो खालको लगाउने, ट्याग लाइनमा भर पर्छ। ट्याग लाइन अनुसार हाम्रो भिडियोमा भ्युज राम्रो जान पनि सक्छ। जस्तै मैले यो ड्रोन सम्बन्धी छ, drone camera, viral video, drone vlog, trending video, vlog video, यस्तै यस्तै गराएर लागेकी छु। अनि त्यसपछि त्यही अनुसारका लगाउने। यहाँ चाहिँ क्याटेगोरी छ, क्याटेगोरी कस्तो खालको क्याटेगोरी, हामीले कस्तो भिडियो बनाइरहेछौँ, कमेडी टाइपको हो कि एजुकेसन सम्बन्धी जानकारी हो कि इन्टरटेनमेन्ट हो कि अनि ब्लग हो कि कस्तो हो, गेम हो कि स्पोर्ट्स हो कि ट्राभल यात्रा हो कि कस्तो खालको हो, पहिला क्याटेगोरी छुट्याउने। क्याटेगोरी छुट्याइसकेपछि यो पनि रेडी हुन्छ। अनि यहाँ कमेन्ट अन नै छ। अनि त्यसपछि हामी फेरि ब्याक हुन्छौँ। ब्याक भइसकेपछि यहाँ माथि सेभ भन्ने अप्सन छ, यसमा सेभ गरेपछि यो सेभ हुन्छ, हाम्रो भिडियो सबैले देख्न लायक हुन्छ, देख्ने ठाउँमा पुग्छ। गाइज, यसरी नै हामीले भिडियोहरूलाई अपलोड सही तरिकाले अपलोड गर्न सकिन्छ। मैले जस्तो जाने त्यस्तै सिकाएँ हजुरहरूलाई। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट गर्नुहोला भिडियोमा चाहिँ।